सुरु गरौँ एउटा आधारभूत प्रश्नबाट, आखिर संविधान भनेको के हो? के यो केवल नियम कानूनको एउटा मोटो किताब मात्र हो वा त्योभन्दा बढी केही हो?
यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ, किनभने स्रोतका अनुसार संविधान राज्य सञ्चालनको एउटा वैज्ञानिक मार्गचित्र हो, देशको मूल कानून।
हो, र आज हामी यही मार्गचित्रको गहिरो विश्लेषण गर्दैछौँ। विषय हो नेपालको संविधान, जुन विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको थियो। हामी यसका मुख्य विशेषताहरू, यसले ग्यारेन्टी गरेका अधिकारहरू र तोकेका कर्तव्यहरू के के हुन् भनेर केलाउनेछौँ।
हाम्रो उद्देश्य यो दस्तावेजको सारलाई सरल रूपमा प्रस्तुत गर्नु हो, ताकि यसको महत्व र अनि यसको संरचना बुझ्न सजिलो होस्।
ठिक छ, आउनुहोस् यसलाई खोलौँ। यो संविधान कसरी बन्यो? स्रोतले एउटा रोचक तथ्य दिएको छ। यसमा 537 जना संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेका थिए। यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो नि है।
एकदम। यसले यो दस्तावेज जनताका प्रतिनिधिहरूद्वारा नै निर्माण गरिएको हो भन्ने देखाउँछ र यो स्थिर छैन।
ए,
स्रोतका अनुसार यसमा दुई पटक संशोधन पनि भइसकेको छ। पहिलो पटक 2072 साल माघ 9 गते र दोस्रो पटक 2077 साल असार 4 गते।
भनेपछि यो एक जीवन्त दस्तावेज हो।
ठ्याक्कै, यसले संविधान एक जीवन्त दस्तावेज हो भन्ने संकेत गर्छ।
अब एउटा मुख्य कुरा, नेपालको सार्वभौम सत्ता कसमा निहित छ? संविधानको धारा 2 ले त स्पष्ट भन्छ नि, होइन र?
हो, त्यसमा भनिएको छ, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ।
यो नै त आधुनिक लोकतन्त्रको मूल मर्म हो।
हो, र यही मर्मलाई संविधानको धारा 4 ले अझ फराकिलो बनाउँछ। यसले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधर्मिक, बहुसांस्कृतिक विशेषतायुक्त अनि भौगोलिक विविधतामा एकता भएको राष्ट्रको रूपमा परिभाषित गर्छ।
यहाँनिर कुरा साँच्चै रोचक हुन्छ। संविधानले नेपाललाई कस्तो राज्य भनेर चिनाउँछ? यो केवल एक देश मात्र होइन, बरु स्रोतका अनुसार यो स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो।
यी हरेक शब्दको आआफ्नै गहिरो अर्थ छ।
छ नि।
जस्तै धर्मनिरपेक्ष भन्ने शब्दलाई हेरौँ। यो शब्दमाथि निकै बहस हुन्छ।
हो, धेरैको फरक फरक बुझाइ छ यसमा।
छ, र स्रोतले यसको परिभाषा पनि दिएको छ, जसअनुसार यसको अर्थ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता हो।
भनेपछि यो केवल धर्मबाट अलग हुनु मात्र होइन?
होइन, बरु सबैको संरक्षण गर्नु हो। यो अलिकति फरक मोडल हो।
भाषाको बारेमा पनि एउटा महत्त्वपूर्ण व्यवस्था छ। नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता दिएको छ। यो त विविधताको सम्मान भयो, होइन र?
हो, र सँगसँगै धारा 7 ले देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा तोकेको छ।
ए,
यसले के देखिन्छ भने एकातिर विविधताको सम्मान र अर्कोतिर प्रशासनिक सहजताबीच सन्तुलन कायम गर्न खोजेको जस्तो।
स्रोतमा राष्ट्रिय एकताका आधारहरू पनि उल्लेख गरिएका छन्, जस्तै स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र नेपालीको स्वाभिमान।
यी तत्त्वहरूले नै राष्ट्रलाई एक सूत्रमा बाँधेको छ भन्ने संविधानको मान्यता हो।
अब संविधानले नागरिकलाई के दिन्छ र नागरिकबाट के अपेक्षा गर्छ भन्ने कुरा गरौँ। स्रोतले एउटा ठूलो संख्या उल्लेख गरेको छ, 31वटा मौलिक हकको व्यवस्था। 31वटा।
हो, यो संख्या आफैमा महत्वाकांक्षी छ र यहाँनिर केही विशिष्ट हकहरूलाई हेर्नु रोचक हुन्छ।
जस्तै?
जस्तै धारा 27 मा सूचनाको हकको व्यवस्था छ। यसअनुसार प्रत्येक नागरिकलाई सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने हक हुन्छ।
यो त पारदर्शिताको लागि एक शक्तिशाली औजार हो।
अवश्य पनि।
पक्राउ परेको व्यक्तिको हकमा पनि एउटा महत्त्वपूर्ण कुरा छ। कुनै पनि व्यक्तिलाई पक्राउ गरेको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ।
हो, यो नागरिक स्वतन्त्रताको लागि एकदमै महत्त्वपूर्ण ग्यारेन्टी हो।
अनि अरू के के छन्?
यसका साथै स्वच्छ वातावरणमा बाँच्न पाउने हक, जुन धारा 30मा छ, र सामाजिक सुरक्षाको हक धारा 43मा, यी जस्ता प्रगतिशील व्यवस्थाहरू पनि छन्।
तर अधिकार मात्रै कि कर्तव्य पनि?
एकदम महत्त्वपूर्ण प्रश्न। अधिकार मात्रै छैन, धारा 48मा नागरिकका कर्तव्यहरू पनि स्पष्ट तोकिएको छ।
अनि यी हकहरू केवल कागजमा मात्र सीमित नहुन् भनेर केही व्यवस्था छ त?
छ, यो निकै महत्त्वपूर्ण छ। धारा 47ले मौलिक हक कार्यान्वयनका लागि संविधान प्रारम्भ भएको 3 वर्षभित्र राज्यले कानून बनाउनु पर्ने व्यवस्था गरेको छ।
3 वर्षभित्र।
हो, यसले हकलाई व्यवहारमा उतार्ने राज्यको दायित्वलाई प्रष्ट पार्छ र यदि हक हनन भएमा संवैधानिक उपचारको हकको लागि धारा 133 र 144मा व्यवस्था गरिएको छ, जहाँबाट सिधै अदालत जान सकिन्छ।
त्यसो भए के संविधानको हरेक कुरा परिवर्तन गर्न सकिन्छ कि केही कुराहरू स्थिर छन्?
यो राम्रो प्रश्न हो। स्रोतका अनुसार त्यस्तो होइन, सबै कुरा परिवर्तन गर्न सकिँदैन। चारवटा विषयलाई असंशोधनीय अर्थात् संशोधन गर्न नसकिने भनी उल्लेख गरिएको छ।
नमिल्ने?
हो, यहाँ विचारणीय कुरा के छ भने ती चार विषय हुन्: नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता।
भनेपछि यी विषयहरू नेपाल राष्ट्रको अस्तित्वका आधारस्तम्भ हुन्।
ठ्याक्कै, त्यसैले यिनलाई अपरिवर्तनीय मानिएको छ।
अब नागरिकताको कुरा गरौँ। यो कुनै पनि राष्ट्रको लागि एकदमै संवेदनशील विषय हो। संविधानको भाग 2 मा यसबारे के व्यवस्था छ?
नागरिकताको विषय सधैँ नै चर्चामा रहन्छ। स्रोतले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने एउटा मुख्य व्यवस्थाबारे जानकारी दिन्छ।
त्यो कस्तो छ?
कुनै व्यक्तिको जन्म हुँदा निजको बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ।
बाबु र आमा दुवै हुनुपर्ने?
हो, संविधानको मूल व्यवस्था यही हो। तर यससँग सम्बन्धित ऐन र कार्यान्वयनमा भने सधैँ बहस र जटिलताहरू देखिन्छन्।
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले संविधानलाई एउटा मार्गचित्र, विविधताको संरक्षक र अधिकार तथा कर्तव्यको एउटा सन्तुलित दस्तावेजको रूपमा हेर्यौं।
निष्कर्षमा नेपालको संविधान 2072 एक महत्वाकांक्षी दस्तावेज हो।
महत्वाकांक्षी।
हो, जसले विविधतामा एकता, अधिकार र कर्तव्य बीच सन्तुलन र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न खोजेको छ। यो लामो राजनीतिक प्रक्रिया र जनताको सहभागिताबाट निर्माण भएको हो, जसलाई त्यो संविधान सभाको प्रक्रियाले प्रमाणित गर्छ।
आजको छलफलबाट एउटा प्रश्न भने मनमा रहिरहन्छ।
भन्नुहोस् न।
स्रोतमा 31वटा मौलिक हक र तिनको कार्यान्वयनका लागि कानून बनाउन दिएको 3 वर्षे समय सीमाको कुरा उल्लेख छ।
हो, हामीले त्यसबारे कुरा गर्यौं।
अब सोच्नुपर्ने कुरा यो हो कि संविधानको पानामा लेखिएको अधिकार र आम नागरिकले वास्तविक जीवनमा अनुभव गर्ने अधिकार बीचको दूरी, त्यो दूरी कति छ?
यो नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। संवैधानिक प्रतिज्ञा र त्यसको जमिनी कार्यान्वयन बीचको खाड्डलाई कसरी हेर्ने र अझ महत्त्वपूर्ण कुरा, त्यो खाड्डलाई कसरी पुर्ने?